समबरी टिभी।
यही मङ्सिर 20 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र माया पिरिमको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार सार्वजनिक गरिएको ट्रेलरमा माया प्रेममा आउने उतार चढावसँगै कमेडी र एक्सनको समिश्रण छ। टेक पौरखी राई निर्देशित चलचित्रमा कोशिश छेत्री, किरण चन्द, अनुपमा भण्डारी, अर्जुन गुरुङ, कालु राणा, जयनन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमन राई लगायतका कलाकारहरूको अभिनय छ। यस्तै चलचित्रको एक गीतमा अभिनेता सलोन बस्नेत र मोडल अञ्जली अधिकारीले नृत्य गरेका छन्। चलचित्रको कथा सबिन अधिकारीले लेखेका हुन्। उनी चलचित्रका निर्माता समेत हुन्। चलचित्रमा सबिनसँगै प्रवीण थापा निर्माताको रूपमा रहेका छन्। त्यस्तै सागर बस्नेत र कोश राज दाहाल चलचित्रको कार्यकारी निर्माता हुन् भने चलचित्रको सहनिर्मातामा मोहन मरासैनी र युवराज दाहाल रहेका छन्। चलचित्रमा नीरज कण्डेलको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व, कोशिश छेत्रीको संगीत तथा शिशिर खातीको कोरियोग्राफी रहेको छ। फ्राइडे रिलिज अन्तर्गत आजबाट नयाँ नेपाली चलचित्र च च हुई रिलिज भएको छ। डार्क कमेडी कथामा तयार भएको चलचित्रलाई साम्तेन भुटियाले निर्देशन गरेका हुन्। चलचित्रले दुई साथीको कथालाई उठान गरेको छ। चलचित्रमा आर्यन सिग्देल, मिरुना मगर, साम्तेन भुटिया, माओत्से गुरुङ लगायतका कलाकारको मुख्य भूमिका छ। हलमा बलिउड र हलिउड चलचित्र रिलिज भए पनि नेपाली चलचित्रको हकमा च च हुई सोलो रिलिज हो। यो चलचित्रको व्यापारलाई लिएर चलचित्र क्षेत्रमै चासो छ। कारण नायक आर्यन सिग्देलको क्रेज हलमा कस्तो देखिन्छ भन्ने चासो चलचित्रकर्मी र मिडियाकर्मीमा छ भने नायिका मिरुना मगरको निरन्तर असफल चलचित्रको श्रृङ्खला यसले तोड्ने विश्वास गरिएको छ। चलचित्रको बिहानी सोको अवस्था भने औसत मात्र छ। बलियो वर्ड अफ माउथ चलचित्रका लागि आवश्यक देखिएको छ। नयाँ बानेश्वरमा रहेको वान सिनेमासमा आयोजित सोमा चलचित्र च च हुई हेर्न नायक विराज भट्ट, सलोन बस्नेत, आमेश भण्डारी, हास्य कलाकार द्वय केदार घिमिरे, जितु नेपाल, निर्देशक दीपाश्री निरौला, निर्देशक प्रदीप भट्टराई, निर्माता रविन्द्र सिंह बानिया लगायत पुगेका थिए। विशेष सोमा चलचित्रका मुख्य नायक आर्यन सिग्देल पनि उपस्थित थिए। चलचित्र हेरिसकेपछि नायक आर्यन सिग्देलको कमेडी अभिनयको चलचित्रकर्मीहरूले तारिफ गरेका छन्। नायक आर्यन सिग्देलले भने नायक विराज भट्टको जस्तो एक्सन आफूले गर्न नसक्ने भन्दै त्यसको कल्पना पनि नगरेको सुनाए। यस्तै नायक विराज भट्टले चलचित्र बारे भने, मलाई यसको कथा, कमेडी र कलाकारको अभिनय सबै मन पर्यो। आर्यन सिग्देलको कमेडी पाटो उत्कृष्ट लाग्यो। यस्तै नायक आर्यन सिग्देलले आफूलाई मनपर्ने कलाकार विराज भट्ट भएको सुनाए। विराजले नयाँ चलचित्र साङ्लोका लागि खुबै मेहनत गरेको आफूले पाएको आर्यनले बताए। आर्यनले विराजसँगको सहकार्यको विषयमा भने, यो एकदमै सम्भव छ। विराज दाई पनि कमर्सियल चलचित्र खेल्न रुचाउनुहुन्छ, मैले पनि रुचाउँछु। आर्यनले आफूहरू दुवैजना राम्रो मानिस भएको समेत सुनाए। चलचित्र हेर्न पुगेकी निर्देशक दीपाश्री निरौलाले कलाकारको अभिनयको तारिफ गरिन्। लामो समयदेखि निर्माणमा अन्यल देखिएको चलचित्र झिङ्गे दाउको छायाङ्कन सुरु भएको छ। खोटाङको हलेसीबाट यो चलचित्रको छायाङ्कन गरिएको प्रस्तुतकर्ता एवं निर्देशक ज्ञानेन्द्र देउजाले जानकारी दिएका छन्। यो चलचित्रको पहिलो स्केड्युल छायाङ्कन खोटाङमा हुनेछ। दोस्रो स्केड्युलको छायाङ्कन भने भुकेन्डेवेसीमा बनाइएको विभिन्न सेटमा हुने निर्माण पक्षले बताएको छ। यो चलचित्रमा मुकुन्द भूषाल, केकी अधिकारी, आँचल शर्मा, कुशल विष्ट लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्रमा केकी र मुकुन्द, आँचल र कुशलको जोडीलाई हेर्न सकिन्छ। निर्देशक देउजाले झिङ्गे दाउ सामाजिक कथामा बन्ने बताए। देउजाले यो आफ्नो महत्वाकांक्षी प्रोजेक्ट भएको समेत उल्लेख गरेका छन्।